सबैजनालाई नमस्कार। पोखरा पुम्दिकोट जहाँ चाहिँ एकदमै ठुलो शिव हुनुहुन्छ, त्यहाँको घुमघामको केही भिडियोजहरू तस्बिरहरू हजुरहरूमाझ पस्केको छु। के कस्तो लाग्छ हेरेर पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ।
पुम्दिकोट पोखरा
पुम्दिकोटको गेटबाट चाहिँ हामी यसरी छिर्दैछौँ।
आइपुगेका छौँ। एकदमै धेरै आइरहेको छ,
साँझ साँझ पख भइसकेको थियो। हामी यसरी जाँदाखेरि साँझ पर्न लागिसकेको थियो, त्यही पनि रमाइलो भइराखेको छ। हामी अलिअलि भिडियोहरू खिच्दै यताउता हेर्दै फोटोहरू खिच्दै हाम्रो श्रीराम दाजुले चाहिँ हामीलाई लिड गरिराख्नु भएको छ।
एकदमै धेरै रमाइलो भइरहेछ हजुर, साह्रै रमाइलो। पोखराको फेवाताल पनि देखियो, हिमालहरू पनि देखिए।
फेवाताल पनि देखिएको छ यहाँबाट र एकदमै त्यति क्लियर नदेखिए पनि रमाइलो देखिएको छ यो साँझको बेला भएर पनि होला।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। हाम्रो श्रीराम दाजु चाहिँ हामीलाई लिड गरिरहनु भएको छ। ओम नमः शिवाय, हर हर महादेव।
उहाँहरू अघि अघि हुनुहुन्छ, अर्को भाइ पनि हुनुहुन्छ एकजना, ऊ चाहिँ कता जानुभयो छ। म चाहिँ यता पछाडि बसेर यसरी भिडियोजहरू बनाइराखेको छु।
यही हो कैलाश जाने बाटो, यही हो कैलाश जाने बाटो, यही हो। शिवलिन आइसक्नुभयो, हामी आइसक्यौँ, हामी कैलाश पुग्न पुग्न लागिसक्यौँ। अलिकति तल छौँ, हामी पुग्नै आँटिसक्यौँ।
कहिले?
हजुर, कैलाशको माथि माथि शिवजीको बासा, ए आऊ शिवलिन। पोखरा, पोखरा बजार में। हाँ हाँ बाजार,
हाँ
हाँ अभी अभी लिए हमने। आप लोग भी लीजिए। 1000, 1000। हाम्रो पनि विज्ञापन भइरहेको छ। यो मन पर्यो भनिराख्नु भएको छ। इन्डियन लोक आऊ शिवलिन। हो, यही गाउनुपर्छ अहिले, अनि टिकटकमा हाल्नुपर्छ। महादेव हराउनु भयो, मेरो महादेव हराउनु भयो भनेको यहाँ हुनुहुँदो रहेछ। पोखरा पुम्दिकोट महादेवको मन्दिर मा हामी आइपुगेका छौँ। धेरै रमाइलो भइराखेको छ, एकदमै आनन्द। धेरै आउने इच्छा थियो, यो इच्छा चाहिँ आज पुरा भएको छ।
शिव कैलाशैमा डम डम बज्यो डमरू, शिव कैलाशैमा डम डम
साईमा हो डमडम बज्यो डमरू, शिव कैलाशैमा हो डमडम बज्यो डमरू, कैलाशैमा हो डमडम बज्यो डमरू। ठुलै डमरू रहेछ।
कैलाशैमा
डमडम बज्यो डमरू, हे शिव कै।
कैलाशैमा डिमी डिमी बज्यो डमरू हरि।
जय शम्भो।
शिव हर हर गाईको
गाईको दुध जलधारा शिव हर हर।
दुध र जलधार, शिव हर गाईको दुध र जलधारा, ल यतापट्टिको दृश्य हेर एकछिन।
यो कहाँ कहाँ होला भन्नु पोखरा मेन होइन त?
ऊ एयरपोर्ट उहाँ
यहाँहरूले यति बेर देख्दै हुनुहुन्छ यो पुम्दीकोटबाट अत्यन्तै सुन्दर नगरी कास्की पोखरा देखिन्छ। यहाँबाट सबै हिमालहरू देखिन्छ, माछापुच्छ्रे, अन्नपूर्ण हिमाल, यस्तो स्टुपा।
ओ त्यो गुम्बा के गुम्बा हो रे त्यो चाहिँ? स्तूपा, स्तूपा है।
पहिला त्यसको महत्त्व थियो कि अहिले यो अब त्यसको महत्त्व हरायो।
नयाँ आउँछन् पुराना जान्छन्, यस्तै हो।
जय हो जय हो जय हो।
हामी यहाँ पिकनिक खान आउँछौँ क्या।
डिमी डिमी बाज्यो डमरू शिव कैलाशैमा, डिमी डिमी बाज्यो डमरू
शिव कैलाशैमा डिम डिम बज्यो डमर, शिव कैलाशैमा डिम डिम बज्यो डमर, शिव कैलाश।
शिव कैलाशैमा डिमी डिमी
अगाडि जाउँ, अगाडि गएर एउटा टिकटक बनाउनु पर्ने छ।
हरि माथि जाने, माथि
अगाडिपट्टि गएर टिकटक बनाऊ।
माथि जाने माथि अनि ऊ गणेश भगवान् रहेछ कि अहिले।
1008 शिवलिङ्ग होइन त? तल माथि सबै गरेर होला नि।
यहाँ चाहिँ 1008 शिवलिङ्गहरू स्थापित छन् भन्ने हामीले जानकारी पनि पाइयो। धेरै आउने इच्छा थियो यो ठाउँमा, आज आएर यसरी भिडियो खिच्दै घुम्न पाउँदा रमाइलो भएको छ। र अलिक साँझ साँझ परिसकेको छ, अलिक उज्यालोमा घुम्न पाएको भए भने राम्रो हुन्थ्यो।
जय शम्भो, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम।
अब माथिल्लो तल्लामा पुगिसकेका छौँ हामी र यहाँ चाहिँ अब फेरि हामी घुम्दैछौँ। धेरैजना हुनुहुन्छ, धेरै जस्तो चाहिँ इन्डियन मानिसहरू, इन्डियनहरू चाहिँ आउनुभएको छ। मैले देख्दाखेरि चाहिँ नेपाली पनि हुनुहुन्छ, तर धेरै चाहिँ इन्डियनहरूलाई देखिराखेको छु यहाँ घुम्न आउनुभएको। भिडियोज फोटोजहरू खिचिरहनु भएको छ सबैजना। मलाई चाहिँ यताभित्र त अब महादेवको मूर्ति त साह्रै दिव्य नै छ, एकदमै राम्रो। र बाहिर पनि उत्तिकै रमाइलो लागिराखेको छ। यहाँबाट देखिने यो भ्युजहरू साह्रै रमाइलो आनन्द।
एकचोटि लिनु न सोल्टिनी, म अगाडि हिँड्छु।
यो चाहिँ अलि हाइटमा भएको भएर सबै देखिने, धेरै रमाइलो लागिराखेको छ। अब चाहिँ म एकैछिन रुबिनालाई खिच्न लगाएर म चाहिँ अगाडि लागेको छु। सबै कता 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 पुगिसक्नु भएको छ, हामी दुईजना चाहिँ सँगै छौँ। अनि पालै पालो एकअर्कालाई खिच्दै खिच्दै हिँडिराखेका छौँ हामी चाहिँ। आज हामीले ड्रेस पनि सेम लगाएका छौँ फेरि दुईजनाले।
धन्यवाद धन्यवाद सोल्टिनीलाई।
र एकदमै ठुलो इच्छा, एकदमै रहर पुरा भएको छ आज। अनि यता चाहिँ फोटो खिच्दै हुनुहुँदो रहेछ दुईजना, हामी पनि फोटो खिच्छौँ। र यहाँ चाहिँ म एउटा टिकटक बनाइहालौँ भनेर बनाउँदैछु। राम्रै बनाएर पनि हेरेको छु।
साँझको बेला भएर धेरै मतलब त्यति फोटो भिडियोजहरू त्यति राम्रोसँग खिच्न नपाए पनि, किनभन्दा कति
यो माछा थिएन के अरे?
माछा थिएन, देवी थिएन।
खिच्नु खिच्न त है, तर पनि हामीलाई रमाइलो लाग्यो।
थिएन है।
पोखराकै राम्रो छ नि त, अनि कहाँको बनाउने?
यो फर्किँदाको दृश्य मैले चाहिँ गाडीबाट कैद गरेको।
बालन पनि देखेको कस्तो तगडा छ त।
अँध्यारो भइसकेको छ, माथिबाट यसरी पोखरा बजार जस्तो देखिएको छ।
त्यही भन्ने पोखराको रहेछ
धेरै रमाइलो भयो हामीलाई।
10 वर्षतिर आउँछ हुन्छ।
त्यसपछि चाहिँ हामी यता हाम्रो श्रीराम अधिकारी उहाँको घर अगाडि नै मुक्तेश्वर मन्दिर रहेछ, हामी त्यहाँ पुग्यौँ। त्यहाँ गएर पनि मैले भोलिपल्ट बिहान चाहिँ यो भिडियो कैद गरेँ। यो नागको चित्र हेर्दै साँच्चै नाग जस्तै मलाई चाहिँ छुन पनि डर लागिरहेको थियो, गएर भिडियो बनाएँ। धेरै रमाइलो भयो, घुमियो, घुमाइदिनु भयो। श्रीराम अधिकारी हाम्रो जुन इन्द्रेणीको कलाकार पनि हुनुहुन्छ, उहाँकै घरमा बसियो, खाना खाइयो, उहाँले गाइड गरेर हामीलाई घुमाइदिनु भयो, धेरै रमाइलो भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। पोखरा घुम्ने मौका पाइयो, फेरि फेरि पनि आउँदा धेरै घुम्ने रहर छ, अझै पनि घुमाउँला, हजुरहरूको साथ सपोर्ट पाइयोस्। मुक्तेश्वर भगवानले सबैको रक्षा गरून्। मुक्तेश्वर शिव मन्दिर पोखरामा पनि हुनुहुँदो रहेछ, उहाँको पनि दर्शन गरियो र धेरै रमाइलो भयो। र बिहानको यो दृश्य धेरै लोभलाग्दो सुन्दर छ। यो चाहिँ उहाँको पसल, भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त।